देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय जुन गङ्गबु एरियामा कृष्ण बहादुर बोहरा जीको एकदमै दुःखद घटना घटिरहेको छ, त्यो घटना को विषयमा विभिन्न किसिमका कुराहरू बाहिर आइरहेका छन्। केही सत्य आइरहेका छन्, केही झुट पनि आइरहेका छन्। यो विषयमा विशेष कुराकानी गर्न त्यही टोलको जुन हत्याको आरोपमा समातिएकी कल्पना जीको घरमै टोलमै बस्ने नजिकैको हाम्रो बस्ने शर्मिलाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्ते सबैलाई।
जुन घटना घट्यो यसको बाहिर आएका कुराहरू कतिपय एकदमै दुःखद घटनाको विषयमा जुन पैसाको चलखेल भन्ने विषय पनि आयो, यो विषयमा तपाईँलाई के छ जानकारी?
हजुर, मलाई चाहिँ अब त्यस्तो पैसाको लेनदेनको विषयमा मलाई थाहा भएन। अब दाइले त्यतिखेर घटना घट्नुभन्दा त्यसको बिहानपल्ट चाहिँ मैले कल्पनालाई भेटेको थियो दुध डेरीमा।
हजुर,
त्यसपछि हामी दुईजना, उसले दही किने रहेछ, मैले चाहिँ दुध किने बच्चाहरूलाई।
जुन घटना भएकै दिन भेट्नु भयो?
होइन, जस्तो बिहान भेटेको हामीले चाहिँ ऊ बेलुका भएको हो नि त घटना त, बेलुका पनि बिहान थाहा पाएको हो नि त हामीले त।
हजुर, ए
त्यसरी त्यो भेट भयो। अनि भेट भएपछि मैले त्यस्तो केही कुरा सोध्न चाहेन। एक्कासी बिहान त्यहाँको स्थानले चाहिँ त्यहाँ 3 बजे 4 बजे नै मान्छे मऱ्यो भनेर पुरै हल्ला भइसकेको थियो।
हजुर,
तर उहाँहरूले चाहिँ युट्युब मार्फतबाट के अरे उसमा चाहिँ न्युज मार्फतबाट के भन्नुभएको छ भने चाहिँ उहाँहरूले चाहिँ मैले चाहिँ होइन बिहान 6-7 बजे भेटेको लास भनेर कुरा गर्नुभयो।
जस्तै कि भन्ने गरिन्छ नि त्यहाँबाट हत्या गरेर कल्पनाजी त चितवन पुगिसक्नु भएको रहेछ। अघिल्लो दिन तपाईँले दही ल्याउँदाखेरि भेटे भन्नुभयो, पछिल्लो दिन नै उहाँ बिहानै जानुभएको रहेछ।
हजुर,
के रहेछ?
त्यतिखेर जानुभएको थिएन, त्यतिखेर त चितवन जाने जस्तो कुरा केही पनि गरेको थिएन मसँग चाहिँ।
अनि त्यो लास मारेको चाहिँ कस्तो, मारेर फालेको त 2-3 दिनपछि थाहा भयो रहेछ नि त त्यो कस्तो?
त्यो त अब यस्तो हो, अब मैले चाहिँ त्यहाँ मान्छे मऱ्यो भनेपछि चाहिँ को मऱ्यो को मऱ्यो, अब त्यहाँको स्थानीयहरूले जहाँ त्यहाँको टोलवासीहरूले चाहिँ बाहिरबाट ल्याएर लास यसरी फालेको छ भन्ने कुरा गर्नुभयो नि त। अनि म चाहिँ ला को होला बिचरा, किन यस्तो गर्यो, कसले माऱ्यो होला भनेर मलाई मनमा एकदम खुलखुला। अनि मैले चिनेको एकजना दाई पनि हराउनु भएको थियो कि 3-4 दिन हुनुभएको थियो। अनि उहाँको श्रीमतीले चाहिँ मलाई कल गर्नुभयो कि, अनि बहिनी त्यहाँ त काठमाडौँमा त मान्छे मरेको रहेछ गणेश थानमा, अनि त्यहाँ गएर एकचोटि बुझिदिनु, मेरो बुढा पनि स्विच अफ छ मोबाइल, के हो वास्तविक कुरा बुझिदिनु बहिनी भनेर म एकदम आत्यो कि न त्यो दाइ हो कि न के हो भनेर मलाई एकदम आत्यो।
ए ए
आत्तिएर आउँदाखेरि चाहिँ मैले पुलिस प्रहरीलाई चाहिँ के भनेँ भने यसरी चाहिँ मेरो के अरे मान्छे हराएको छ सर, अनि यो मान्छे हो र भन्यो।
हजुर
मैले यसरी फोटो देखाएँ, मेरो त्यो दाइको फोटो देखाएँ, यसरी यो मान्छे हो र भनेको पुलिसदेखि लिएर त्यहाँ सबैले चाहिँ हो हो भन्यो कि। अनि म एकदम टेन्सन भयो र मलाई। अनि तपाईँ लास हेर्न जानुहुन्छ भने अनि मलाई हेर्न लगेपछि चाहिँ के भन्यो, मैले होइन भने म झसङ्ग भएँ एकछिन त।
हजुर,
ओ my God, के कस्तो सोचेँ कि म त होइन, त्यो लास चाहिँ त्यो दाइको देख्दाखेरि चाहिँ म आफै झसङ्ग भएँ कि।
होइन त्यो घटना भइसकेपछि जुन उहाँको लास नै पहिचान हुन नसक्ने अवस्थामा थियो, त्यो त तपाईँलाई पनि थाहा छ।
हजुर हजुर,
अनि जुन पछि चाहिँ पहिचानको लागि सामाजिक सञ्जालमा जुन फोटो राखियो, त्यसपछि पनि स्थानीय त्यहाँका टोलवासीहरूले बाहिरबाट नै मारेको हो, यहाँ चाहिँ घटना भएको होइन जस्तो कुरा गर्नुभएको थियो नि त, किन गर्नुभयो होला?
त्यो गलत, त्यो चाहिँ गलत हो है। किन गर्नुभयो उहाँलाई नै थाहा होला, तर उहाँले चाहिँ एकदम गलत बोल्नुभएको हो।
हजुर,
त्यो मान्छे त्यहाँ आएर बसेको लगभग 3 वर्ष हुन लागिसक्यो। अनि
त्यो त टोल छिमेकमै पहिचान चिनजान थियो होला, सायद उहाँ पनि केही व्यापार गर्नुहुन्थ्यो भन्ने सुनियो बिहान बिहान।
उहाँ चाहिँ व्यापार भन्दा पनि उहाँ चाहिँ यस्तो फेरि के अरे एउटा गार्मेन्ट छ कपडा पसलको, ठुलो गार्मेन्ट, उहाँ उसमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर,
त्यस्तो विधि अब पैसैवाला मान्छे जस्तो पनि देखिन्थ्यो होइन, तर दिदीले चाहिँ पैसाको लागि मारेको यताउति भन्नुभएको छ नि सबै मिडियामा त्यस्तो होला।
हजुर।
त्यो चाहिँ एकदम गलत जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँलाई पनि त्यतिखेर जुन 81 फोटो देख्दाखेरि ला यो दाइ रहेछ भन्ने त तपाईँले सोच्नुभयो, तर पछाडि सामाजिक सञ्जालमा तपाईँले किन बोल्नु भएन, अर्थात् पुलिस प्रशासनलाई सघाउनु किन भएन त्यतिखेर?
त्यतिखेर यस्तो भयो, मलाई पनि एकदम डर लाग्यो, भोलि न मलाई पनि आइलाग्ने हो कि भनेर। त्यो घटनामा त मसँग ऊ छैन। अनि मलाई चाहिँ एकदम डर लागेर चाहिँ मैले एकजनालाई चाहिँ भनेको थियो, जुन त्यहाँको मान्छेलाई चाहिँ मैले भनेको थियो, के भन्दाखेरि चाहिँ यस्तो बेलामा बोल्नु हुँदैन बहिनी, चिने पनि नचिने जस्तो हिँड्नुपर्छ भन्नुभयो। अनि म एकदम आत्यो, म एकदम आत्तिएपछि मलाई एकदम हटपट भयो कि त्यो मैले चिनेको छ त्यो मान्छे भन्न पनि म सकिनँ। अनि मैले बसपाराको नयाँ बसपाराको इन्चार्ज साहब सन्तोष दाहाल सरसँग केही कुराहरू बुझ्नुको लागि उहाँको चौकीमा गयो।
हजुर
जाँदाखेरि सर एकदम बिजी हुनुहुन्थ्यो, महाराजगञ्जदेखिबाट डेस साहब आइसकेको थियो त्यतिखेर।
हजुर,
अनि मैले उहाँसँग कुरा गर्न सकिनँ।
ए तपाईँले केही पनि बताउन त्यतिखेर टोल छिमेकले पनि नबताउनु यो कुराहरू अतिरञ्जित हुन्छ भन्नुभयो।
उहाँ इन्चार्ज साहबले चाहिँ सन्तोष सरले चाहिँ एकचोटि पनि मलाई एकछिन 2 मिनट टाइम दिइदियो भए, तर मैले उहाँलाई त्यो घटनाको विषयमा भन्थेँ होला कि यो मान्छे चाहिँ यहाँको हो, तपाईँहरूलाई किन भने मैले त्यो कुरा गर्ने भनेर त्यहाँ गएको थिएँ एकजना दिदी र म।
हजुर, हजुर।
अनि सर एकदम बिजी हुनुहुन्थ्यो कि, उहाँलाई पनि टेन्सन भयो नि कसले मारेको कहाँको के भनेर उहाँलाई एकदम टेन्सन भएपछि मैले सरलाई पनि अब भनिनँ उहाँको।
अहिले त्यतिखेर तपाईँले बोलिदिया भयो भने अनुसन्धानमा चाहिँ सजिलो हुने रहेछ कि तपाईँले बोल्नु भएन है?
त्यसमा चाहिँ मेरो एकदम गलत छ। मैले अब के अरे कमेन्टमा पनि मलाई गाली गरेको छ नि त, तैँले चाहिँ पहिला चिन्छ भन्ने अहिले चाहिँ चिन्दैन भन्ने कुराहरू पनि आउनुभएको छ।
ओहो,
त्यो चाहिँ कस्तो हो भने चाहिँ त्यो चाहिँ कसरी चिनेको भने पुलिसले गएर पुरै जगले गएर पुरै मुखसुख पखालेर त चिनेको हो नि, त्यो त पुरै माटोले यताउति गरेको थियो नि त्यो लासलाई त, म त्यतिखेर त चिनेको थिएन।
हो, पहिला चिन्दैन भन्ने अहिले चाहिँ चिन्छु भनेर। ए हजुर।
अनि जुन बेला मेरो मान्छे हराएको छ भनेर म आत्तिएर जाँदाखेरि चाहिँ अनि दाईको लास देख्दाखेरि मलाई एकदम टेन्सन भयो कि
एक त त्यो टोल छिमेकीहरूको पनि दबाब भयो होइन, तपाईँले काहीँ बोल्यो भने ला फस्ने हो कि भन्ने पनि डर भयो तपाईँ, त्यसरी उ गर्नुभयो, लुकाउनु भयो।
गाह्रो भयो। मलाई एकदम गाह्रो भयो। त्यसपछि मैले त्यो कुराहरू केही गर्न चाहेन। अनि त्यसपछि म इन्चार्ज साहब त्यही अब हाम्रो बसपाराको उहाँको पछि पछि गएँ।
हजुर।
उहाँको एकदम बिजी हुनुहुन्थ्यो, उहाँ पनि एकदम डेस्कटप आइसकेको थियो, त्यहाँनिर कुरा गर्दै हुनुहुन्थ्यो। मैले त्यो विषयमा कुरा गर्नु भएन। उहाँले पनि हिजो फोन गरेर मलाई भन्दै हुनुहुन्थ्यो तपाईँले हामीलाई धोका दिनुभयो शर्मिलाजी होइन, तपाईँले एकचोटि चाहिँ हामीलाई जानकारी गरिदिए भए हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो भन्ने कुरा गर्नुभयो कि सरले चाहिँ। त्यसमा चाहिँ मलाई
त्यो त त्यतिखेर हजुरहरूले उहाँ पुलिस प्रशासनले पत्ता नलगाएको भए त यो केस सामसुम हुने रहेछ नि त।
तर म बोल्थ्यो,
तपाईँहरूले बोल्नुहुन्थ्यो?
म बोल्ने नि भनेर चाहिँ चौकीमा गएको थियो। म बोल्ने भनेर सर एकदम बिजी हुनुहुन्थ्यो, सन्तोष सर चाहिँ एकदम बिजी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई टाइमै दिनु भएन, 5 मिनट टाइम दिइदिएको भए पनि म उहाँसँग एकदम गर्नुहुन्थ्यो कुरा, मैले गर्थेँ उहाँसँग।
हजुर।
किनकि
त अब हामी पृष्ठभूमितिर जाउँ, अगाडितिर तपाईँको पहिचान चिनजान चाहिँ जुन मारिनुभयो कृष्ण बोहराजी, उहाँसँग कसरी भयो?
हजुर उहाँसँग चाहिँ कल्पनाले गर्दा चिनेको मैले, कल्पना मरवाडी
ए कल्पनासँग तपाईँको, त्यसको मतलब कल्पनासँग तपाईँको पहिला नै चिनजान थियो।
पहिले नै चिन्छन्, धेरैले चिन्छ उसलाई, मैले मात्रै होइन त्यो टोलवासीले सबैले चिन्छ।
तपाईँको ठ्याक्क कल्पनाजीसँग कसरी चिनजान भयो?
ऊ चाहिँ एउटा दौडीको स्टाफ हो, दौडीमा काम गर्थ्यो।
हजुर।
अनि मैले रेस्टुरेन्ट लाइन चलाएको भएर चाहिँ मैले रेस्टुरेन्टबाट चिनेको उसलाई चाहिँ।
ए तपाईँ एउटै एउटै फिल्डको हुने भएकोले उहाँसँग चिनजान भयो।
हजुर हजुर हजुर।
फर्स्ट चिन्दाखेरि उहाँको व्यवहार कस्तो त्यस्तो खालको थियो र
त्यस्तो मान्छे मार्ला जस्तो व्यापार त थिएन उसको चाहिँ है। अब मैले जहाँसम्म देख्दाखेरि चाहिँ ऊ मलाई चाहिँ सिधै लाग्थ्यो।
कस्तो टाइपको मान्छे हुनुहुन्थ्यो उहाँ? सिधा? हजुर।
रक्सी चाहिँ खाएपछि अलिकति घमण्डी बानी छ, अलि आफूलाई आफूलाई म हुनु भन्ने खालको छ उहाँ चाहिँ। तर रक्सी खाएपछि चाहिँ अलिक त्यस्तै बोल्ने छ कि, बोल्नुहुन्छ कि उहाँलाई चाहिँ। तर बिहान चाहिँ एकदम नखाएको बेलामा चाहिँ एकदम सिधा हुनुहुन्छ उहाँ चाहिँ, त्यस्तो जस्तो पाए त्यस्तो लुगा लाएर नहिँड्ने, एकदम सिम्पल कुर्तामा हिँड्ने, राम्रो थियो त्यतिखेर चाहिँ।
हजुर। ए उहाँको अहिले पछिल्लो समय आइरहेछ नि बुढाबुढीको के दुई चारवटा डिभोर्स के के भन्ने, यो के हो यो विषयमा के?
खोइ उसको श्रीमान चाहिँ मैले सुन्नमा आएको मिडियाबाटै होइन, 3टा हो अरे होइन, बच्चाहरू पनि अब बुढा बिसीकै छोराछोरी छ अरे भनेर सुन्न आएको थियो।
हजुर। हजुर।
तर हामीलाई चाहिँ त्यो बच्चा चाहिँ कृष्ण दाईकै हो भन्दै हुनुहुन्थ्यो कि, मेरो बुढा हो, मेरो बच्चा उसकै हो भन्नुहुन्थ्यो। तर अहिले चाहिँ मिडियामा चाहिँ धेरै उसको बुढा आएको छ अरे भनेको थियो, त्यो चाहिँ मलाई थाहा भएन।
अनि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि सामाजिक सञ्जालमा फेक आइडी बनाएर कृष्ण बोहराले चाहिँ मेरो चरित्र हत्या गर्न खोज्यो, मेरो नग्न तस्बिर अथवा त्यस्ता त्यस्ता तस्बिरहरूलाई भिडियोहरूलाई चाहिँ पोस्ट गरिदिन्छु भन्ने किसिमको धम्की आयो ल र मारे भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ भन्ने प्रशासनबाट आइरहेको छ। यो विषय कतिको के हो?
त्यो गलत हो एकदमै, त्यो धेरै गलत हो। दाई त्यस्तो गर्ने त्यस्तो खालको हुनुहुन्न थियो कि दाई चाहिँ सोझो हुनुहुन्थ्यो, त्यस्तो फेसबुक चलाएर बोल्ने हिँड्ने खालको मान्छे नै होइन हो।
एकदम सोचो हुनुहुन्थ्यो।
उहाँलाई फेसबुक आइडी के राख्नुपर्छ, फेसबुकमा के गर्नुपर्छ उसलाई केही थाहा छैन होला कि मेरो विचारमा, यति सोझो हुनुहुन्छ कि दाई। अनि दाईले चाहिँ त्यस्तो चाहिँ गरेन होला सायद मेरो विचारमा चाहिँ।
ए जस्तै कि जुन कल्पनाजीको मार्फतबाट तपाईँले कृष्ण बोहरालाई त चिन्नुभयो, उहाँले कल्पनाजीले तपाईँलाई चिनाउँदाखेरि चाहिँ यो व्यक्ति को हो भनेर तपाईँको जिज्ञासा लाग्यो होला पक्कै पनि, कसरी चिनाउनु भएको थियो?
हजुर। मेरो श्रीमान भनेर चिनाउनु भएको थियो हामीलाई चाहिँ।
ए उहाँ चाहिँ मेरो श्रीमान हो भन्ने किसिमले चिनाउनु भएको।
हजुर। मैले यति बुढो मान्छे, तपाईँ यतिको यङ हुनुहुन्छ कसरी त्यो पनि मैले सोधेको उहाँलाई। अनि मसँग कति दिनसम्म उहाँ रिसाउनु पनि भएको थियो, मैले चाहिँ उहाँको बोयफ्रेन्ड भनेर मैले थाहा पाइसकेको थिएँ होइन, उहाँ मसँग रिसाउनु पनि भएको थियो।
ए
पछि हामी राम्रै बोलचाल थियो। उहाँले चाहिँ अब त्यो बच्चाहरू छ, मलाई चाहिँ खानको लागि एकदम गाह्रो भइरहेछ भनेर कुरा गर्नुहुन्थ्यो कि रातको विषयमाहरू होइन, त्यहाँ कुरा गरिरहनु भएको थियो। अनि मैले चाहिँ यता उसबाट चाहिँ एकजनालाई भनेर उहाँलाई मैले रात पनि मिलाइदिएँ त्यतिखेर।
अरू के छ त्यो, अरू के के थियो तपाईँको जस्तै अरू सम्बन्धहरू के खानपिन गर्ने, खाजा साजा खाने?
त्यस्तो केही छैन। बरु त्यो जुन गेस्ट हाउसको दिदी हुनुहुन्छ नि, उहाँले चाहिँ एकदम झुट बोलिरहनु भएको कि, किनकि उहाँलाई त सबै कुरो थाहा रहेछ नि त, हरेक कुरा त्यो बहिनी यस्तो छैन, त्यो बहिनी यस्तो राम्रो हुनुहुन्थ्यो भन्नुरहनु भएको छ नि युट्युबमा।
ए
त्यो दिदीलाई चाहिँ कसरी थाहा भयो त? अनि त्यो दिनमा पनि मैले सुन्नमा आएको होइन, त्यहीँ रेस्टुरेन्टमै बसेर रक्सी खाएको अरे भन्ने कुराहरू पनि सुनेको छु मैले गेस्ट हाउसमै बसेर।
ओ हजुर। ए
तर दिदीले चाहिँ अब एकदम कुरा ढाँट्नुपर्छ क्या।
त्यो हत्या हुनुभन्दा अगाडि चाहिँ त्यहाँ आएर दुवैजनाले चाहिँ खानुभएको रहेछ।
रक्सी खानुभएको अरे, त्यो कुरा पनि सुनेको थिएँ मैले। अनि त्यसपछि त्यो दिदीले के भन्नुभएको छ भने मारिसकेर पनि एम्बुलेन्समा चितवन गएको कुरा पनि त्यो दिदीलाई थाहा रहेछ नि त।
ए
त्यतिखेर चाहिँ दिदीले त्यो चाहिँ किन नभनेको के?
त्यसको मतलब त्यहाँ केही कतै अरूहरूको पनि संलग्नता छ भन्ने तपाईँको आशंका हो?
मैले त्यो दिदीले त्यस्तो त होइन, अब मलाई चाहिँ त्यो बोलेकोले चाहिँ होइन, मलाई एकदम त्यो कुराले चाहिँ एकदमै शङ्का मात्रै हो।
ए बोलेकोमा शङ्का लाग्यो तपाईँलाई?
त्यस्तो मलाई फेरि त्यो उसले मारेको हो कि होइन है थाहा पनि छैन, मिल्यो मात्र हो कि त्यो पनि मलाई थाहा छैन।
हो।
उसले चाहिँ के भनेछ भने चितवन जाने बेला म त चितवन जान लागेको, अनि उहाँले के भन्नुभयो भने यस्तो लकडाउनको बेलामा पनि चितवन जान्छ त बहिनी भनेर भन्नुभयो अरे। अनि त्यस्तो घटना घटेको पछि चाहिँ अनि कसरी दिदीले चाहिँ त्यो कुराहरूलाई चाहिँ दिदीले त्यस्तो गर्नुभयो कि, त्यो चाहिँ अचम्म लागेछ मलाई।
ए त्यसो भएपछि जो कि उहाँले बनाएको कुरा चाहिँ, उहाँले भनेको कुरा चाहिँ एकदमै झुट निस्क्यो।
त्यस्तो हो भने त त्यो दिन घटना घट्दाखेरि त्यो दिदीसँग त एकदम घुलमिल राम्रो थियो नि त त्यो कल्पनाको त। ऊ आउजाउ गर्थ्यो उसको होटेलमा, उसले मैले सुन्नमा आएको हिजो बिहान पनि मैले सुनेको थिएँ, उहाँले चाहिँ कस्टमर सस्टमर ल्याउँछ अरे होइन, त्यो कल्पनाले चाहिँ त्यहाँ राखिदिन्छ अरे होइन।
ए
अनि त्यो दिदीले चाहिँ कति कुराहरू झुट बोल्नु भएको छ कि, हरेक कुराहरू के। उहाँले चाहिँ एकदम बहिनी सिधा थियो, बहिनी त एकदम सिधै थियो, तर मान्छे मारेर त्यत्रो चितवन भाग्नेसम्म त दिदीलाई थाहा रहेछ नि त, दिदीले किन नबोलेको त?
हजुर।
त्यो दिनमा त्यहाँ त्यस्तरी त्यो घटना हुँदाखेरि कसैले पनि चिन्छ भनेन कि, मैले मात्रै चिन्छ भनेको त्यतिखेर, तर मेरो कुरा त्यहाँ कसैले पनि सुनाइदिएन नि त।
ए हजुर। ए तपाईँले चिन्छु भन्दाखेरि पनि तपाईँले बोल्न दिएन त्यतिखेर?
बोल्न चाहिँ नदियो भन्दाले मलाई एकदम डर लागेको थियो, मैले बोल्न चाहिँ मैले चिनेको मान्छे परेछ भनेर एकजना दिदी हुनुहुन्थ्यो, म हुनुहुन्थ्यो, अनि म अत्तानपत्त म चौकी गएको त्यतिखेर।
हजुर।
अनि एकदम इन्चार्ज साहबको अघि भन्नुभयो भने मैले एकदम बिजी हुनुहुन्थ्यो, कुरा गर्न पाएन। त्यसपछि चाहिँ
उहाँ कृष्णजीसँग तपाईँको सम्बन्ध कस्तो थियो? उहाँको पारिवारिक ऊ पनि जानकारी छ कि?
त्यस्तो त केही पनि छैन, दाई हाई हेलो हो मसँग चाहिँ, तर मलाई सीता लाग्थ्यो दाई चाहिँ,
ए नै उहाँको पारिवारिक ऊ पनि चिनजान छ कि के छ? परिवारसँग को को हुनुहुन्छ त्यस्तो केही जानकारी छ?
त्यस्तो केही पनि थाहा छैन मलाई।
उहाँको परिवारमा को को हुनुहुन्छ केही थाहा छ?
त्यो पनि थाहा छैन मलाई। उहाँको घर दाङ भनेर त मैले अस्ति मिडियाबाट थाहा पाएको, मैले घर सर मैले कहीँ छ
ए तपाईँले जसरी देख्ने, भेटघाट गर्ने, गफगाफ गर्ने, हेलो हाई गर्ने, अब उहाँ टोल छिमेकमा बस्यो भने दाइ।
कृष्ण दाई भनेर चाहिँ हामीलाई थाहा थियो, तर कल्पनाले चाहिँ उसलाई बाबा बाबा भनेर बोल्थ्यो कि भेट्दाखेरि अनि कतै जाँदाखेरि होइन, उनीहरू बाबा बाबा भनेर भेट्थ्यो।
ए
तर मलाई चाहिँ के कुरामा अचम्म लागेको छ भने त्यो गेस्ट हाउसको दिदीले चाहिँ त्यस्तो किन बोलेको एउटा कुरा होइन, अनि त्यसपछि टोलवासीले किन झुट बोलेको होइन, झुट बोल्ने कारण किन होइन, लास भेटेको एउटा टाइममा छ, एउटा टाइममा प्रहरीलाई खबर गरेको छ, अनि त्यस्तो किन बोलेको होइन।
ए
हामीले चाहिँ अब जे हो सही कुरा अगाडि ल्याउनु पर्ने कि।
50 लाखको विषयमा तपाईँलाई त्यो केही
त्यो कल्पनाले 50,000 के 50 लाख त्यो दिदीलाई दिने त्यस्तो ऊ पनि छैन, त्यस्तो खुबी पनि छैन कि।
लाख? ए
50 लाखको कुरा गर्नुभयो, पैसाको लागि मार्यो अरे यताउति, त्यो पनि त्यो लेडिजले पनि अब सोच्नु पऱ्यो नि त। मैले एउटालाई श्रीमान बनाएपछि अर्कोलाई मैले त्यस्तो गर्नु हुँदैन, अरूलाई मैले उसले हजारौँ केटालाई फसाएको छ त, अनि त्यो मिडियामा आइरहेको छ त, उसले हजारौँजना केटालाई फसाएको छ भनेर।
ए हे कल्पना साईजीले धेरै केटाहरूसँग त्यही डिलिङ गर्ने, फसाउने काम गर्नुभएको।
डिल गर्ने, पैसा डिल गर्ने यस्तो भन्ने, अहिले एउटाको ज्यानै लियो, त्यो लिनु नहुन्थ्यो, एकदम गलत गर्यो उहाँले चाहिँ।
अनि अघि भर्खर त तपाईँले त सोझो हुनुहुन्छ कल्पना भन्दै हुनुहुन्थ्यो त।
होइन, हाम्रो अगाडि त ऊ त एकदम सोझो भएर हिँड्थ्यो नि त, हामीलाई त त्यो भित्र ऊ त थाहा भएन नि त, एकदम मिल्ने भनेको त अरूसँग रहेछ नि त, उसको त साथीभाइ अरूले नि भनेको रहेछ नि त। जुन दिन त्यो भाग्ने दिनमा पनि, अब लास्ट त्यो मारेको दिनमा पनि, जस्तो मारेको दिनमा पनि उहाँ चाहिँ उता चितवन जाँदाखेरि पनि अब त्यो दिदीलाई थाहा रहेछ नि त, त्यो दिदीले किन भनेन त त्यहाँ लास्ट त्यत्रो त्यहाँ छानबिन गरेको छ, पुरा युट्युब फेसबुक मार्फतबाट पुरै त्यो लास त्यो फोटोको सार्वजनिक भन्छ, त्यतिखेर आएर किन भनेन यो घरको लास हो भनेर चाहिँ किन भनेन त?
हजुर। अनि तपाईँको त्यो कल्पनाजीको पारिवारिक पृष्ठभूमि चाहिँ के त केही जानकारी छ हजुरलाई?
हजुर, त्यस्तो मलाई केही पनि थाहा छ।
उहाँको छोराछोरी के छ अनि बुढा बुढोहरू?
बच्चाहरू छ उसको होइन, छ उसको बच्चाहरू छ, उसको दिदी पनि आएको छ काठमाडौँ अहिले। उहाँले चाहिँ अब मिडियामा बोल्न चाहिरहेको छैन, सकेसम्म मैले बोल्नु होइन भनेर भन्नुभएको छ। उहाँको दिदी अहिले आउनुभयो, यहाँ काठमाडौँ हुनुहुन्छ, कन्ट्याक्टमै हुनुहुन्छ।
हजुरको कन्ट्याक्टमा हुनुहुन्छ?
मैले उहाँलाई कन्ट्याक्टमा ल्याएको छु।
ए
उहाँको आमालाई पनि मैले हिजो फोन गरेको थिएँ, तपाईँ टेन्सन नलिनु, मेरो नाता नातिनी चाहिँ फिर्ता गरिदिनु के त्यो भन्दै हुनुहुन्थ्यो कि आमाले चाहिँ मलाई।
तपाईँले अस्तिदेखि नै सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ, केही किसिमको दबाब हजुरलाई त्यस्तो केही फोन आउने, यस्तो नबोल भन्ने, यो किसिमको यो नबोल्नु है शर्मिला भन्ने किसिमको केही आएको छ कि छैन?
त्यस्तो छैन, त्यस्तो छैन।
के छैन?
कमेन्टमा चाहिँ एकदम नराम्रो त्यही टोलको मान्छेले चाहिँ मलाई कमेन्ट गरेको छ।
कमेन्टमा त तपाईँले हिजो चाहिँ चिन्दैन भन्नुभयो, अहिले चाहिँ चिन्छु है, एकाएक चर्चामा आउनलाई गरेको हो कि भन्ने किसिमको।
चर्चामा आउनुलाई चाहिँ होइन, त्यो चाहिँ एकदम गलत हो।
मलाई चर्चामा आउनु नि थियो भने म पहिला पनि म एकदम समाजसेवी पनि गरेको, म पहिला नि आउँथ्यो होला होइन।
हो हजुर।
एकदम यो घटना चाहिँ मेरो आँखा अगाडि भएको भएर चाहिँ, मेरो घर अगाडि फालेको भएर चाहिँ म आएर बोलिदिएको मात्रै हो, मलाई चर्चा आउनु छैन। सबैजनाले के
दर्शकहरूको के हो भने गुनासो भनेको शर्मिलाजीले त्यतिखेरै बोलिदिएको भए, प्रश्न पारिदिएको भए लास पहिचान गर्न पनि सजिलो हुन्थ्यो, प्रशासनसँग पनि प्रशासनले पनि सघाउँथ्यो शर्मिलालाई, तर त्यतिखेर लुकाइदियो, कहीँ कतै शर्मिलाको पनि त्यसमा हात त छैन भन्ने किसिमको आशंका त्यो गर्न मिल्छ, आशंका त गर्छ नि।
त्यो चाहिँ मेरो गलत हो त्यो। हजुर छैन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो भइदिएको भए त म यहाँ किन मिडियामा बोल्थेँ, त्यतिखेर नि मैले लास्ट चिन्दैन भनिदिन्थ्यो।
तपाईँले पुलिस प्रशासनले त्यसपछि बोलायो हजुरलाई केही बोल्नका लागि त्यहाँ?
त्यसको लागि चाहिँ बोलाउनु भएन। एकजना सरले चाहिँ हिजो कल गर्नुभएको थियो अनि हामीलाई जानकारी दिनु पर्थ्यो, तपाईँले झुट एकदम गलत काम गर्नुभयो भन्दै हुनुहुन्थ्यो, बोलाउनु चाहिँ भएन।
ए अनि अर्को लेडिज पनि आउनु भएको छ, जो एनिजा भन्ने पनि बाहिर आउनु भएको छ नि, उहाँले भन्नुभएको छ 50 लाखको भन्नुभएको थियो, उहाँको साथी हुनुहुने रहेछ उहाँले भनेको कुरा।
एलिजा थापा खै उहाँले चाहिँ के बोल्नुभएको त्यो मलाई थाहा भएन, मैले युट्युबमा चाहिँ देखेको थिएँ उहाँलाई चाहिँ। अनि उहाँले चाहिँ के बोल्नुभएको छ भने एकदम राम्रो हुनुहुन्थ्यो भने 50 लाखको उसमा म जस्तै केटी बिहे गर्न खोजेको उहाँले यताउति भन्नुहुन्थ्यो। उहाँ चाहिँ धुरु धुरु रुनुभयो। खै उहाँले चाहिँ कस्तो सम्बन्ध हो, मैले त उहाँलाई त देखेको पनि छैन है, मैले त त्यो युट्युबमै देखेको हो, त्यस्तो खासै मलाई थाहा भएन त्यो विषयमा चाहिँ।
हजुर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब त्यो घटना चाहिँ अब म बसेकै टोलमा भएको हो होइन, अनि मैले त्यतिखेर एकदम भन्नु पर्थ्यो, मेरो एकदम गलत भयो होइन। अब कानुनले अब के उ गर्न सक्छ होइन, मलाई प्रहरीले बोलाएर एक दिन अनुसन्धान गर्छ भने म जान तयार छु, जे देखेको त्यो एकदम म सघाउन तयार छु, यति नै हो।
सघाउन तयार हुनुहुन्छ? सत्य तथ्य बाहिर आओस्।
सत्य सत्य बाहिर आओस्, अपराधीलाई एकदम सजाय होस्, उसलाई चाहिँ एकदम के अब यो सरकारले चाहिँ उसलाई फाँसी नै दिए पनि दियोस् कि, त्यतिसम्म चाहिँ गरोस् कि उसले चाहिँ, उसलाई त्यतिसम्म चाहिँ उ पाओस् कि उसले चाहिँ। त्यसरी मान्छे काट्न त पाइँदैन नि, कानुनमा त लेखेको छैन त्यसरी मान्छे काट्ने मार्ने, किन यो यस्तो घटनाहरू चाहिँ यति धेरै भइरहेको छ क्या यहाँनिर।
हस् हजुर, हस् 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 हस्, धन्यवाद।
हस्, thank you.